नमस्कार, हाजिर जवाफको आठौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कक्षा 10 सामाजिक विषयसँग सम्बन्धित विविध प्रश्नहरूको सङ्गालो हाजिर जवाफको आठौं श्रृङ्खला सुरु गर्दैछु। प्रश्नहरू यस भिडियोमा हामी प्रश्न नम्बर 11 देखि प्रश्न नम्बर 20 सम्मको 10वटा प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। हस्, प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 यस प्रकार छ। नेपालमा 2017 सालदेखि सञ्चालित पञ्चायती शासन व्यवस्थाको अन्त्य भएको घोषणा कहिले भयो? तपाईहरुको अप्सनहरू रहेको छ विक्रम सम्वत 2046 चैत्र 26, विक्रम सम्वत 2046 वैशाख 26, विक्रम सम्वत 2046 47 चैत्र 26, विक्रम सम्वत 2047 वैशाख 26। सही उत्तर दिनको लागि तपाईहरुको समय सुरु, टाइम स्टार्ट। टाइम घट्दै गइरहेको छ। चारवटा अप्सन मध्ये कुनै एक अप्सन अनुमान गर्नुहोला। ओके, तपाईहरुले अनुमान गरिसक्नु भएको छ। हेरौँ है त तपाईहरुले अनुमान गरेको प्रश्नको उत्तर ग विक्रम सम्वत 2047 चैत्र 26। रङ। तपाईहरुले गलत अनुमान गर्नुभयो। एकपटक फेरि हामी ट्राई गरौँ। प्रश्न नम्बर 11, अर्को अनुमान गरौँ। विक्रम सम्वत 2000। समय सकिएको छ। समय सकिएको कारणले गर्दाखेरि तपाईहरुले यस प्रश्नको उत्तर दिन पाउनु भएन। Okay, new question. Question number 12। नेपालको इतिहासमा नारायणी दरबार हत्याकाण्ड राजा वीरेन्द्रको वंश विनाश कहिले भएको हो? प्रश्नको अप्सनहरू, उत्तरको अप्सनहरू यस प्रकार रहेको छ। 2056 जेठ 19, 2057 जेठ 19, 2058 जेठ 19, 2059 जेठ 19। ओके, तपाईहरुको अनुमान पक्कै पनि सही हुनेछ। Time start. Okay, हेरौँ है त। घ 2059 जेठ 19, फेरि पनि रङ। Question number 12। Okay, टाइमभित्र नै तपाईहरुले उत्तर दिइसक्नुपर्ने हुनेछ। ओके, ग 2058 जेठ 19। Right, congratulation. Next question, question number 13। Question number 13 यस प्रकार रहेको छ। नेपालको राजनैतिक इतिहासमा राजा ज्ञानेन्द्रद्वारा शासन सत्ता आफ्नो हातमा लिने कार्य कहिले भएको थियो? विक्रम सम्वत 2060 जेठ 19, विक्रम सम्वत 2060 माघ 19, विक्रम सम्वत 2061 जेठ 19, विक्रम सम्वत 2061 माघ 19। ओके, हेरौँ है त तपाईहरुको अनुमान। Time start. Okay, option number घ विक्रम सम्वत 2061 माघ 19। Right, congratulation. Next question, question number 14। Question number 14 यस प्रकार रहेको छ। नेपालमा श्री 5 को सरकारलाई नेपाल सरकार शाही नेपाली सेनालाई नेपाली सेनामा नाम परिवर्तन तथा राजाको सम्पत्तिमाथि कर लगाउने जस्ता कार्य कहिलेबाट भएको हो? अप्सनहरू रहेको छ क 2065 जेठ 15 मा गणतन्त्रको घोषणापछि, ख 2064 चैत्र 28 मा संविधान सभा निर्वाचनपछि, ग 2063 माघ 1 मा अन्तरिम संविधानको घोषणापछि, घ 2063 जेठ 4 मा भएको प्रतिनिधि सभाको घोषणापछि। ओके, सही अनुमान गर्न सक्नुहुनेछ तपाईहरुले। तपाईहरुको टाइम स्टार्ट। ओके, पक्कै पनि तपाईहरुले अनुमान गरिसक्नु भएको छ। तपाईहरुको अनुमान हेरौँ है त। घ 2063 जेठ 4 मा भएको प्रतिनिधि सभाको घोषणापछि। Okay, right, congratulation. Next question, Question number 15। Question number 15 यस प्रकार रहेको छ, व्यवस्थापिका संसदबाट निर्वाचित नेपालको पहिलो राष्ट्रपतिको नाम के हो? सजिलो प्रश्न छ। अप्सनहरू यस प्रकार रहेको छ, विद्यादेवी भण्डारी, डाक्टर रामवरण यादव, गिरिजा प्रसाद कोइराला, घ पुष्पकमल दाहाल। ओके, तपाईहरुले सही अनुमान गरिसक्नु भएको छ। पक्कै पनि तपाईहरुले अनुमान गर्नुभएको प्रश्नको उत्तर ख डाक्टर रामवरण यादव। Right, congratulation. त्यसै गरी क्वेसन नम्बर 16। क्वेसन नम्बर 16 यस प्रकार रहेको छ, 28 जुलाई 1914 देखि 28 जुन 1919 सम्म भएको पहिलो विश्वयुद्धको कारण दिएको मध्ये कुन चाहिँ होइन? क उग्र राष्ट्रवाद र सैन्यवाद, ख उपनिवेशवाद र साम्राज्यवाद, ग बाल्कन प्रायद्वीपको तनाव, घ अधिनायकवादीहरूको उदय। पक्कै पनि तपाईहरुले सही अनुमान गर्नुहुनेछ। तपाईहरुको टाइम स्टार्ट now. Time घटिराखेको छ, देख्नुहुनेछ। 28, 27, 26, 25, 24, 23। ओके, टाइमभित्र 30 सेकेन्डको टाइमभित्र तपाईहरुले सही उत्तर अनुमान गरिसक्नु पर्नेछ। ओके, तपाईहरुले अनुमान गरेको उत्तर हेरौँ है त। घ अधिनायकवादीहरूको उदय। ओके, पक्कै पनि राइट एन्सर। अधिनायकवादीहरूको उदय पहिलो विश्वयुद्ध भइसकेपछि दोस्रो विश्वयुद्ध हुने कारणको रूपमा अधिनायकवादीहरूको उदय रहेको थियो। तपाईहरुलाई पक्कै पनि यस कुराको ज्ञान छ नै। Okay, next question, question number 17। Question number 17 यस प्रकार रहेको छ, पहिलो विश्वयुद्ध रोक्न मित्र राष्ट्रहरू र जर्मनी बीच फ्रान्सको राजधानी पेरिसको भर्सेलिस दरबारमा भएको सन्धि कहिले भएको थियो? ओके, तपाईहरुले अनुमान गर्न सक्नुहुनेछ। अप्सनहरू क 28 जुन 1917, ख 28 जुन 1918, ग 28 जुन 1919, घ 28 जुन 1920। ओके, अनुमान गर्न सक्नुहुनेछ तपाईहरुले प्रश्नको सही उत्तर। Time start now. Okay, time घटिराखेको छ। पक्कै पनि तपाईहरुले अनुमान गर्नुभएको हेरौँ है त। ग 28 जुन 1919। Right, congratulation. यसै गरी नेक्स्ट क्वेसन, क्वेसन नम्बर 18। Question number 18 यस प्रकार रहेको छ, महाविनाशकारी दोस्रो विश्वयुद्धको सुरु र अन्त्य कहिले भयो? क सुरु 1940 सेप्टेम्बर 1, अन्त्य 1944 सेप्टेम्बर 12। त्यस्तै अप्सन नम्बर ख सुरु 1939 अक्टोबर 1, अन्त्य 1945 अक्टोबर 12। सुरु 1939 सेप्टेम्बर 1 र अन्त्य 1945 सेप्टेम्बर 12। सुरु 1940 अक्टोबर 1 र अन्त्य 1944 अक्टोबर 12। ओके, तपाईहरुले पक्कै पनि सही अनुमान गरिसक्नु भएको छ। उत्तर दिनको लागि समय सुरु। ओके, समय घटिराखेको छ, सही अनुमान गर्नुहोला। ओके, हेरौँ है त तपाईहरुले अनुमान गर्नुभएको उत्तर। सुरु 1939 सेप्टेम्बर 1, अन्त्य 1945 सेप्टेम्बर 12। अप्सन नम्बर ग हेरौँ है त। Right, congratulation. Next question, question number 19। Question number 19 यस प्रकार रहेको छ, दोस्रो विश्वयुद्धको सुरुवात गर्ने राष्ट्र कुन थियो? क डेनमार्क, ख रुस, ग अमेरिका, घ जर्मन। चारवटा राष्ट्रहरूमध्ये पहिलो विश्वयुद्ध सुरुवात गर्ने राष्ट्र, न्यु खोज्ने राष्ट्र, पहिलो लडाईँ गर्ने राष्ट्र कुन थियो? अनुमान गर्नुहोस्। तपाईहरुको टाइम स्टार्ट। ओके, सजिलो प्रश्न छ, पक्कै पनि सही अनुमान गरिसक्नु भएको छ। हेरौँ है त। घ German. Right, congratulation. Next question, question number 20। Question number 20 यस प्रकार रहेको छ, पहिलो विश्वयुद्धको तत्कालीन कारण अस्ट्रियाका राजकुमार आर्क ड्युक फ्रान्सिस फर्डिनान्ड र उनकी पत्नी सोफी चोटेकको हत्या गर्ने कार्य कसले गरेका थिए? ओके, ब्ल्याक ह्यान्ड सोसाइटीका एक युवक थाहा छ तपाईहरुलाई। क एडल्फ हिटलर, ख बोनिटो मुसोलिनी, ग ग्राभिलो प्रिन्सेप र घ फ्रान्सिस्को फ्रान्को। ओके, सही अनुमान गरिसक्नु भएको छ। उत्तर दिनको लागि टाइम सुरु। पक्कै पनि समयभित्र तपाईहरुले उत्तर दिनु नै हुनेछ। ओके, यसको सही उत्तर तपाईहरुले अनुमान गर्नुभएको ग ग्राभिलो प्रिन्सेप। Right, congratulation. यस भिडियोमा हामीले यिनै 10वटा प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्यौं। बाँकी प्रश्नहरूको उत्तरको लागि अर्को भिडियो पर्खिनुहुनेछ र यस भिडियोलाई पक्कै पनि तपाईहरुले like, comment, share and subscribe गर्नु नै हुनेछ। हस्, धन्यवाद।